हेलो साथीहरू, नमस्ते। Welcome to my channel vibe queen Anjila. आज चाहिँ म फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। मेरो भिडियो चाहिँ, आजको भिडियो चाहिँ लोकल खसीको मासु रहेको छ। आफ्नै गाउँमा काटेको अर्ग्यानिक लोकल खसीको मासुको रस बनाउन गइरहेको छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर एन्जिलाले कसरी मासु बनाउँछिन् भनेर हेरेर साथ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ल है त, अब म रेडी गर्छु। ल आज चाहिँ म फेरि अर्ग्यानिक आफ्नै गाउँमा काटेको, आफ्नै गाउँमा त नभनौँ, यहाँ ठाउँमा काटेको लोकल खसीको मासुको रेसिपी बनाउन गइरहेको छु। यहाँ हेर्नुहोस् त, यो चाहिँ भाग्लाको मासु पाइन्छ हाम्रो त्यहाँनिर नजिकै पसलमा। अनि यहाँनिर छ आन्द्रा भुँडी, टाकन टुकुन यो के के आन्द्रा भुँडीहरू। अनि त्यहाँबाट यहाँनिर मासु कस्तो राम्रो मासु, आधा हामीले चाहिँ हाफ केजी मात्रै ल्याएको मासु, किनकि हामी तिनजना मात्रै छौँ, त्यसकारण हाफ केजी मात्रै ल्याएको छौँ। अनि यहाँनिर आन्द्रा भुँडी पनि देख्न सक्नुहुन्छ, कस्तो राम्रो मासु पनि धेरै राम्रो छ। अनि यतातिर छ सिलौटो। अब म अर्ग्यानिक टाइपले बनाउन थालेको हो नि त नि, अनि गाउँघरको याद आओस् भनेर मैले सिलौटोमा अब मसलाहरू पिस्छु। अनि त्यसपछि मैले मासुलाई चाहिने सामग्रीहरू ठिक पारिसकेको छु। एउटा सिङ्गी प्याज, एउटा ठुलो प्याज राखेको छु, टमाटर दुईटा, अनि त्यहाँबाट यहाँनिर अदुवा, लसुन, अनि यो जिराको दानालाई पनि म सिलौटोमा मस्तसँग पिसेर अनि धुलो पेस्ट बनाउँछु। अनि धनियाँ छ यहाँ। अनि बाँकी सामग्रीहरू अब बिस्तारै बिस्तारै हाल्दै हजुरहरूलाई भन्दै जान्छु है त म। अब नुन, मसलाहरू, बेसार, मेथी मसलाहरू सबै यहाँ छ। अब बाँकी चाहिँ म हजुरहरूलाई के के हालेँ, कसरी हालेँ भनेर देखाउँदै देखाउँदै जान्छु। अनि तेल चाहिँ यहाँ छ। अब म बनाउन रेडी गर्दैछु है त। अब म चाहिँ यहाँ सर्वप्रथम यो मसलालाई पेस्ट बनाउँछु। यसलाई चाहिँ पेस्ट बनाएर धुलो बनाउँछु। यो हाम्रो राम्रो सानो चिटिक्क परेको सिलौटोमा म यसलाई टक्क लाएर काचकुच पारेर यसको पेस्ट बनाउँछु अनि मासु बनाउन रेडी गर्छु। ल अब चाहिँ म मसला पिस्न जाँदैछु। अदुवा, लसुन, जिराको दानाहरूलाई मस्त पिसेर पेस्ट बनाउन जाँदैछु, सफा हातले अनि सफा लोहोरोले है त। यो पिस्न गाह्रो भयो भने चाहिँ हजुरहरू हल्का पानी हाल्दै पिस्न सक्नुहुन्छ। अब म यो टक्क पिसिसकेपछि पेस्ट देखाउँछु है त। ल हेर्नुहोस् त साथीहरू, मेरो यो मसलाको चाहिँ पेस्ट रेडी भइसक्यो। अदुवा, लसुन अनि त्यहाँबाट जिरा धनियाँको पेस्ट चाहिँ रेडी भइसक्यो। हेर्नुहोस् त कस्तो बास्ना आउँछ। त्यस कारणले पनि म यसरी के अरे उसमा पिस्छु। प्रायः मासु बनाउँदा चाहिँ म के अरे त्यो सिलौटोमा मस्तसँग लस्स लस्स पिसेर हाल्छु। मलाई चाहिँ गाउँघरको याद दिलाउँछ नि त त्यसरी साथीहरू, त्यही भएर मैले चाहिँ यसरी नै हाल्ने गर्छु। अनि साथै म यो तेजपत्ता पनि हाल्छु। मैले चाहिँ चिकनमा पनि हाल्छु, मटनमा पनि हाल्छु। ल हाम्रो चाहिँ तेल पनि तातिसकेको छ। यहाँनिर कराईमा हेर्न सक्नुहुन्छ तेल तातिसकेको छ। अब म यसमा मेथी फुराउँछु, आफूलाई चाहिने आवश्यक मेथी फुराउँछु। हजुरहरू पनि आफूलाई आवश्यकता अनुसार फुराउनु होला। अब चाहिँ म अहिले काटेर राखेको प्याजलाई एड गर्दैछु। प्याज हाल्दा चाहिँ अलिक पछाडि हट्नुपर्छ है, नत्र मुखमा आएर प्ल्याप्प हुन्छ अनि त्यहाँबाट लाइफ ड्यामेज होला फेरि। ल अब प्याजलाई मस्तसँग फ्राई गर्ने। अब मैले चाहिँ अब आफ्नो स्टाइलले बनाउने हो। मैले चाहिँ अब यहाँ दुईटा तेजपत्ता पनि यहीँनिर एड गरिदिन्छु। हल्का ब्राउन ब्राउन सेडमा आउँछ अनि त्यसपछि बल्ल मासुलाई एड गर्ने हो। ल हेर्नुहोस् त, यहाँनिर प्याज यत्तिको भइसकिसकेको छ। अब म यसमा मासु एड गर्छु है त। सरर मासुलाई एड गर्ने हो। आन्द्रा भुँडी चाहिँ छुटाउनु हुँदैन नि फेरि, नत्र लोकलको स्वाद आउँदैन नि साथीहरू। के गर्नु गाह्रो छ, पैसा परेको चिज छुटाउनु पनि नहुने। अब एकछिन समयलाई मस्त चलाइदिने, 1-2 मिनट चलाएपछि मात्रै बेसार एड गर्नुपर्छ है त यसमा। म चाहिँ एन्जिला भाइब क्विन एन्जिलाको स्टाइलले बनाउँदैछु, हजुरहरू आफ्नो स्टाइलले बनाएर खान सक्नुहुन्छ है त।
यो चाहिँ मेरो स्टाइल हो, मस्तसँग हेरिदिनु होला। ल अब चाहिँ मैले यसलाई 2-3 मिनट भुटेपछि हल्का फ्राई गरिसकेपछि यसमा म बेसार एड गर्छु है त। आवश्यकता अनुसार बेसार हाल्नुपर्छ। बेसार चाहिँ मस्त लागेको राम्रो हुन्छ है खसीको मासुमा चाहिँ। फेरि सेतै भयो भने त राम्रो देखिँदैन नि त कलर, त्यसकारण म 2 चम्चा जति बेसार एड गर्छु। हजुरहरू आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो देखियो कलर। बेसार हालेपछि आधी जति मासु चाहिँ रेडी भइसक्छ जस्तो लाग्छ है मलाई चाहिँ। आफ्नो सोचाइ हो, आफ्नो पकाइ हो, आफ्नो भोगाइ हो। अब यसलाई चाहिँ मस्तसँग अब नुन एड गरिदिने। यसमा चाहिँ नुन पनि आवश्यकता अनुसार हाल्नुपर्छ। सुरुमा चाहिँ ठिक ठिकै हाल्नुपर्छ, किनकि पछि फेरि चर्को हुनसक्छ। ल अब मस्त चलाइदिने। यति गरेपछि मस्तसँग छोपिदिने, 5 मिनट जति छोपेर मात्रै झिक्नुपर्छ है त। ल 5 मिनट छोपिसकेपछि चाहिँ म यसलाई हेर्दैछु। वाउ, यतिमै बास्ना आइसक्यो। ल मस्त चलाइदिने है त। ल फेरि अब यसरी नै छोप्दै चलाउँदै छोप्दै चलाउँदै प्रोसेस चाहिँ गरिराख्नुपर्छ है त। अब फेरि छोपिदिने। अब फेरि एकचोटि टक्क लाएर झिकेर चलाइदिने। वाउ, क्या बाफ आएको थियो। अब हेर्दै हेर्नुहोस् त साथीहरू, कस्तो खाउँ खाउँ लाग्ने भएको छ। मस्त चलाइदिने। अब हल्का हल्का डढेको जस्तो फिल भयो भने चाहिँ हजुरहरूले पानी पनि एड गर्न सक्नुहुन्छ। र यसरी मस्तसँग चलाइदिनुपर्छ। अनि त्यहाँबाट फेरि छोप्दै चलाउँदै गर्ने। हेर्नुहोस् त, हेर्दैखेरि कस्तो खाउँ खाउँ लाग्ने भएको। अब फेरि चलाइदिने एकचोटि, मस्त चलाइदिने। अब त्यसलाई मस्त चलाउने। चलाएर अब चाहिँ यसमा मसलाको धुलो हाल्ने, जिरा धनियाँको मसलाको धुलो है, आवश्यकता अनुसार हाल्न सक्नुहुन्छ। अब अहिले यसलाई चलाइदिनु मस्तसँग। अब फेरि यो मसला त पाक्नु पर्यो साथीहरू, फेरि काँचै हुन्छ, काँचो बास्ना आउँछ, त्यही भएर यसलाई फेरि एकचोटि मस्त छोपिदिनुपर्छ। ल छोपिदिएँ मैले चाहिँ। ल मैले धनियाँ र जिराको त्यो जिरा मसला हालेपछि 2 मिनट जति छोपेर फेरि चलाउँदैछु। यहाँ हेर्नुहोस् त, हेर्दै कस्तो फ्राई क्या रातो रातो भइसक्यो, खाउँ खाउँ लाग्ने भइसक्यो। हेर्दै क्या बास्ना आएको छ। त्यही भएर लोकल खसीको मासु साह्रै मिठो हुन्छ, त्यसमाथि भाग लगाएको वाउ हुन्छ क्या। अब यसमा म अहिले मैले पिसेर सिलौटोमा पिसेर राखेको पेस्ट, अदुवा लसुन अनि त्यहाँबाट जिरा धनियाँको पेस्ट राख्दै एड गरिदिन्छु। अनि मस्त चलाइदिने फेरि यसलाई। अब फेरि छोपिदिने, 2-3 मिनट जति छोपिदिनुपर्छ है यसलाई फेरि। ल मैले चाहिँ अदुवा लसुनको पेस्ट हालिसकेपछि अब फेरि एकताल मस्त चलाइदिन्छु। कस्तो भयो हेर्नु पर्यो। वा कस्तो रातो भएको छ। अब यसलाई मस्त चलाइदिने एकछिनसम्म। पकुलाको मासु जस्तै भएको छ या, कस्तो दामी भएको, कस्तो राम्रो भएको। अदुवा लसुनको पेस्टलाई चाहिँ मस्तसँग पाक्न दिनुपर्छ। फेरि अदुवा लसुन मस्त पाकेन भने अलि ठस्स गनाउँछ, त्यही भएर मिठो हुँदैन क्या। जे कुरालाई पनि मस्त पाक्न दिनुपर्छ। जे कुरा हाले पनि 2-3 चोटि छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्नुपर्छ, अनि बल्ल कस्तो स्वादिलो हुन्छ। ल हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्ने भएको हेर्दै। अब चाहिँ म यसमा हल्का रस पानी हालेर फेरि छोपिदिन्छु, किनकि अलिक गिलो गिलो जस्तो हुन्छ नि त, बच्चाहरूले खानको लागि पनि मिल्छ नि त। गिलो मतलब टोक्न सक्ने हुन्छ। ल मस्त छोपिदिन्छु। अब फेरि यसलाई 2-3 मिनट छोपिदिने। बाबुले खान सक्दैन नि त फेरि मासु साह्रो भयो भने। फेरि छोपिदिने, 2 मिनट जति छोपिदिने यसलाई। ल अब म चाहिँ फेरि एकताल मस्त चलाइदिन्छु। फेरि मैले रस सुकिसकेको छ, मैले हालेको रस चाहिँ फेरि चलाइदिने एकछिन। ल हेर्नुहोस् त, यसो गर्दा चाहिँ नरम हुन्छ अनि बच्चाहरूले पनि टोक्न सक्छन् क्या छालाहरू सजिलैसँग। बच्चा, बुढा मान्छे, ठुला मान्छे, जसको दाँत कमजोर छ सबैले टोक्न सक्नुहुन्छ क्या, खान सकिन्छ। अलि साह्रो भयो भने त कसैले खान सक्दैन नि त, हामीले पनि नर्मली टोक्नै सक्दैनौँ नि त। मस्तसँग पक्कु टाइपको बनाउनु पर्छ क्या। अनि त्यहाँबाट हजुरहरूलाई चाहिँ एउटा जानकारी दिइहाल्छु, मैले मटन बनाएको भिडियो चाहिँ योभन्दा अगाडिको भिडियोमा पनि हालिसकेको छु, पोस्ट गरिसकेको छु, हजुरहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अब यसमा अहिले काटेर राखेको टमाटर एड गर्छु है त म। खोर्सानी चाहिँ किन हालिनँ एन्जिलाले भन्ने सोचिराखेको होला हजुरहरूले, किनकि मेरो सानो बाबु हुनुहुन्छ, त्यही भएर बाबुले पनि खानुहुन्छ नि त यो मासु, त्यही भएर मैले खोर्सानी नहालेको। लास्टमा म बाबुलाई छुट्याएर खोर्सानी हाल्छु है त। र मैले टमाटर एड गरेँ। खसीको मासुमा चाहिँ धेरै टमाटर मिठो हुँदैन, त्यसकारण मैले दुईवटा मात्रै हालेको छु। अब फेरि यसलाई छोपिदिने, टमाटर नपाकुन्जेलसम्म मस्तसँग छोपिदिनुपर्छ है त। ल अब चाहिँ हाम्रो टमाटर पाक्यो होला, हेर्नु पर्यो। ल हेर्नुहोस् त, टमाटर रातो रातो भइसक्यो। यो चाहिँ लोकल टमाटर हो, त्यस भएर पाकिसक्यो होला। अब यसलाई टमाटरलाई मस्त गाँचाक मुचुक छाचाक छुचुक पारेर थिचिदिने। ल मैले चाहिँ टमाटरलाई थिचिसकेँ। अब सबैतिर मिक्स गरिदिनु, चलाइदिने एकताल मस्तसँग। वाउ वाउ वाउ, कस्तो राम्रो देखियो है कलर। ल हेर्नुहोस् त साथीहरू, हातमा सिप हुनुपर्छ, जे पनि बनाउन आउँछ क्या। ल हेर्नुहोस् त कस्तो राम्रो देखेको। अब फेरि यसलाई छोप्ने, 2 मिनट जति छोपिदिने। टमाटर अझै पाकेको छैन नि त, मस्तसँग पकाइदिनुपर्छ। ल है त, छोपिदिन्छु है त। ल हाम्रो मासु चाहिँ यत्तिको भइसकेको छ। टमाटर हालेर सबैतिर मिक्स गरिसकेपछि यत्तिको भइसकेको छ। अब यसमा चाहिँ म आफूलाई आवश्यकता अनुसार यसमा रस हाल्छु, किनकि खसीको मासु र खाना चाहिँ रसै ठिक हुन्छ, फ्राई खाना चाहिँ कुखुराको मात्रै ठिक हुन्छ। मलाई चाहिँ रस हालेको खसीको मासु धेरै मिठो लाग्छ है त। म अब आवश्यकता अनुसार यहाँ रस हालेर देखाउँछु है त। ल म चाहिँ रस हाल्नुभन्दा अगाडि थोरै धनियाँ हालेर यसलाई मस्त चलाइदिन्छु, अनि पाकिसकेपछि पनि धनियाँ हाल्छु। मेरो चाहिँ यस्तो बानी छ होइन, हजुरहरूको कस्तो बानी छ? यसरी चाहिँ बास्ना टेस्ट मस्त आउँछ क्या, राम्रो मिठो बास्ना आउँछ क्या। एकछिन चलाइदिने, 1 मिनट जति छोडिदिने। अब धनियाँ हालिसकेपछि यत्तिको भयो, यहाँ हेर्न सक्नुहुन्छ कस्तो हेर्दै क्या बास्ना आएको छ। यो सिलौटोमा मसला पिसेको भएर पनि बास्ना आएको होला सायद। अब म आफूलाई आवश्यकता अनुसार यहाँनिर रस हाल्छु, किनकि हामी चाहिँ 3 जना मात्रै छौँ, ठिक्क हाल्छु म। ल यति मात्रै हाल्छु, हाफ जग है, मैले त हाफ जग हालिदिएँ, धेरै पनि हाल्नु हुँदैन। अब टेस्ट त आउनु पऱ्यो नि मस्तसँग। अब यसलाई मस्तसँग उम्लिदिने, अनि त्यहाँबाट म यो उम्लिसकेपछि मेरो बाबुलाई निकाल्छु चाहिने जति, अनि त्यहाँबाट यसमा खोर्सानी एड गरेर पनि देखाउँछु है त। ल मासु चाहिँ यसरी मस्त उम्लिसकेको छ, मैले बाबुलाई झिकी पनि सकेँ। अब म यसमा खोर्सानी, धुलो खोर्सानी एड गर्छु 1 चम्चा जति। यो आफ्नै घरमा पिसेको खोर्सानी है। अनि त्यहाँबाट एउटा खोर्सानी काटेर 4 टुक्रा बनाएको छु, अनि यो पनि एड गरिदिन्छु है त। यसलाई अब मस्तसँग पाक्न दिने एकछिनसम्म, अनि पाकिसकेपछि मात्रै देखाउँछु अब म है त। ल हाम्रो सुप चाहिँ मस्तसँग उम्लिसकेको छ, यो चाहिँ अब रेडी भइसक्यो। अब म बन्द गरिदिन्छु। यसमा चाहिँ माथिबाट अहिले काटेर राखेको हल्का धनियाँ फेरि एड गरिदिन्छु म। ल मस्त रेडी भयो। हेर्नुहोस् त, हेर्दै कस्तो काउँ काउँ लाग्ने, मुखबाट पानी निस्किने खालको सुप छ, मिठो भएको जस्तो छ। अब म चाखेर हेरेपछि थाहा हुन्छ, नचाखे पनि एन्जिलाले बनाएको जे पनि मिठो। र हजुरहरूले अन्तिमसम्म यसरी मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आश गर्दै हजुरहरू पनि यसरी नै मटन सुप आफ्नै घरमा बनाएर मस्तसँग खानुहोस्, स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस्, अनि त्यहाँबाट मस्त रहनुहोस्, आफ्नो फ्यामिलीको साथ खाएर एकदम झकी झकाउ भएर बस्नुहोला भन्दै मेरो भिडियो यहीँ विश्राम गर्छु। हस्त धन्यवाद। मेरो भिडियो हेरेर एकचोटि मुसुक्क हाँसेर जानुहोला है त। Bye bye.